जुस पिउँ। अनि कर्मचार सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सबै सन्चै छ, यस्तै छ।
नमस्कार, सन्चै छ।
अनि तपाईँहरूको ठिक छ नि?
यो
अहिले यो समरको समय छ, अलिकति छुट्टीमा पनि छु म, केही अध्ययन गर्ने बस्ने यस्तै छ।
अनि हाम्रो यो विदेशमा बसेर पनि अलिकति
हजुर
हाम्रो पुस्ता भनौँ न, अब नेपाली प्रवासी नेपाली पुस्ता, हामीभन्दा पछिल्लो जेनेरेसन, सानो बालबालिका अथवा हाम्रा छोरा नाति, यिनीहरूको भविष्य कता त?
हजुर।
अब हामी त प्रवासी हौँ, विदेशी, अनि अब हाम्रो चाहिँ भविष्य भन्दा नि हामी पछिको पुस्ताको भविष्य, भाषा, शिक्षा, नेपालप्रति अथवा यहाँ के गर्नु कसरी जाला?
ठिक छ, राम्रो छ। नेपालीहरूले विदेशमा बसेर पनि धेरै कुराहरू, राम्रो कुराहरू गरिरहेको देखिन्छ। नेपाली त स्वभावले नै मेहनती जात हो होइन, जहाँ विश्वका जहाँसुकै कुनामा गएर बसे पनि उनीहरूले मेहनत गरिरहेछन्। अब विदेशमा पनि के गरिरहेछन् भने यहाँको स्थानीयले भन्दा बाहिरबाट आउनेहरूले राम्रो पढिरहेछन्, राम्रो मेहनत गरिरहेछन्। नेपाली कम्युनिटीहरूले पनि हामी एउटा दुःख गरेर पहाडमा हुर्के खेलेको मान्छे, हिमाल चढेको मान्छेहरू होइन, अब दुःख गरेको मान्छे भएर होला यहाँ आउँदा पनि यहाँको स्थानीय मान्छेहरूले गोराहरूले भन्दा नेपालीहरूले धेरै राम्रो कामहरू गरिरहेका छन्। अनि नेपालीहरूसँग मिलेर बस्ने, समाज बनाएर बस्ने, विभिन्न सङ्घ संस्था बनाएर बस्ने कार्यक्रमहरू बढी हुन्छ, किनभने नेपाली सामाजिक बढी छ। अब जस्तो यो विदेशका मान्छेहरू, अमेरिकाका मान्छे, युरोपका मान्छेहरू यहाँका एक्लै बस्छन्, उनीहरूको काममा जाने एक्लै बस्ने बढी चलन हुन्छ। उनीहरूको गयो भने रेस्टुरेन्टमा बस्ने खाने यस्तो मात्रै गर्छन् होइन। कम्युनिटी अलिक कम छ हाम्रोभन्दा यहाँ। र त्यसले के छ भने नेपाल, अब तपाईँहरूले भन्नु होला यो विदेशमा बसेर पनि यो दुनियाँभर संस्था खोलेर अथवा यो गरेर के काम छ, आफ्नो काम गर्ने खुरखुर बस्ने पनि भन्ने एउटा चाहिँ प्रश्न आउँछ। त्यस्तो होइन, हामीले प्रवासमा बसेर धेरै कामहरू गर्न सकिन्छ। जस्तै एउटा विद्यार्थीहरूलाई नेपाली भाषा पढायो भने उसले के के काम गर्न सक्छ, भोलि गएर नेपालको बारेमा जति त्यहाँ सिकेको छ नि, नेपालमा हिमाल छ, पहाड छ, पशुपति छ, के अरे गौतम बुद्ध जन्मेको लुम्बिनी छ, तराई छ, यावत कुराहरू यस्ता जात जाति बस्छन्, यस्तो भाषाहरू छ, यो बारेमा सम्पूर्ण संस्कारहरू, दसैँको बारेमा, तिहारको बारेमा उसले आफ्नो स्कुलमा गएर भन्न सक्छ। जस्तै उनीहरूको स्कुलमा पनि तिमीहरूलाई आफ्नो कल्चरको बारेमा, आफ्नो धर्मको बारेमा व्याख्या गर भनेर बोल्न लाइन्छ। त्यही बेला तिनीहरूले आफ्नो त्यो स्कुलमा नै केही कुरा भन्न राख्न सके भने त्यहाँको धेरै विद्यार्थीहरू, सयौँ विद्यार्थीहरूले यो कुराहरू बोल्न सक्छन्।
यहाँ चाहिँ अलिकति कस्तो समाजलाई यसरी विभाजित बनाएर राखिएको छ, जसले त्यही समाजको चाहिँ दुई चार धेरै पनि होइन, एउटा समुदायको एउटा कल्चर समुदाय, हाम्रो समुदाय एउटा फुलबारी हो होइन, नेपाल चार जात 36वटा फुलबारी भने जस्तो अब विभिन्न समुदाय जात जाति भाषा भाषी छ नि त हाम्रो त्यो सम्पत्ति, त्यो बिचको त्यही भित्रको दुई चारजना त्यस्ता चाहिँ व्यक्तिहरू जन्मिन्छन् छन् जसले त्यो समुदायलाई पुरा गुमराहमा राखेर एउटा त्यसैलाई शोषण गरेको देखिन्छ, त्यही समुदाय उही समुदायको मान्छे सोचेको छ, अर्को त्यो समुदायबाट बाहिर फुत्कन दिन्न, उसले अर्को समुदायलाई अनठाडाएर चाहिँ अनि त्यो आफू ठुलो र आफ्नो समुदाय ठुलो, अर्को चाहिँ that is bad, त्यो अर्को चाहिँ ठिक होइन है भन्ने खालको चाहिँ कन्सेप्टमा राखे जस्तो बुझिन्छ नि त।
हजुर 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 हजुर
के त्यो यहाँ नेपालमा मात्रै हो कि यहाँ पनि हो कि बाहिर जहाँसुकै हो कि हामीले यहाँ मात्रै त्यस्तो देख्यौँ त?
त्यस्तो त्यो चाहिँ हामीहरूको नेपाली नेपालमा छँदा त त्यो कुराहरू लागु हुनु राम्रो पनि हो, आफ्नो कल्चरमा आफ्नो ग्रुपमा बसेर एउटा ग्रुप बनाउने। तर प्रवासमा आइसकेपछि अब त्यहाँ के हुन्छ, त्यहाँ जात जाति भनेको यहाँ कसैले चिन्दैन, त्यहाँ सबै नेपाली हुन्छ। यहाँ शेर्पा पनि नेपाली, मगर पनि नेपाली, बाहुन पनि सबै नेपाली, एमाले पनि नेपाली, काङ्ग्रेस पनि नेपाली, अथवा सबै हामी नेपाली भएर बाँच्नुपर्छ।
सबै नेपाली।
यो कोही त्यस्ता खालका मान्छे त्यो नेपालदेखि नै अलिकति भएका केही कुराहरू नबुझेका मान्छेहरू पनि होलान्। तर यहाँ चाहिँ सबैले नेपाली भएर एकजुट भएर नै नेपाललाई चिनाउने हो। हामीले गर्ने नेपालको लागि गर्ने भनेको त नेपाल चिनाउने हो। हामी प्रवासमा बसेर पनि जस्तो मैले काम गर्ने ठाउँमा मेरो साहु, गोरा साहु, थाने साहु, उसका चाहिँ 100 जनाभन्दा बढी मान्छेहरू त्यहाँ खाना साथीहरू छन्, उसलाई एकचोटि म नेपाल लैदिएँ भने उसले 100 जनालाई चाहिँ भन्छ नेपाल ओहो यस्तो रहेछ जानुपर्छ है भन्छ।
हुन्छ,
फेरि त्यहाँ हरेक दिन तिनीहरू बसेर गफ गरिरहेको हुन्छ। अनि त्यो 100 जना मान्छेले थाहा पाउँछ, त्यो 100 जनाको मान्छे अर्को गयो भने फेरि उसको अर्को साथीले भन्छ।
अर्को सय हुन्छ सबैको।
र मलाई के लाग्छ भने नेपालमा पनि 4 तारे 5 तारे होटलमा मात्रै कार्यक्रम गरेर नेपाल सरकारले मात्रै मन्त्री परिषदले मात्रै मिटिङ राखेर कहिले पनि नेपालको प्रवासमा बस्ने मान्छेहरूले विदेशमा बस्नेहरूलाई प्रचार हुँदैन। यहीँ आएर नेपालीहरूले यहाँ राम्रो काम गरेका छन्, नेपाली अनुशासित छन्, ओहो यिनीहरू मेहनत छन्, कस्तो ठाउँ होला भनेर नेपाली राम्रो प्रभाव पारिरहेका छन्। अनि हामीले हरेक कार्यक्रमहरूमा के गर्छौँ भन्दा यहाँका कल्चर विभागका मान्छेहरू, यहाँको नगरपालिकादेखि लिएर विभिन्न पार्टीका मान्छेहरूलाई हामीले बोलाउँछौँ। हरेक कार्यक्रमहरूमा उनीहरूलाई अतिथिको रूपमा बोलाइन्छ। अनि नेपालको बारेमा पञ्चे बाजा बजाएर देखाइन्छ, नेपाली दाल भात खान सिकाइन्छ, अनि सेलरोटी खान सिकाइन्छ, नेपाली फुड फेस्टिभलहरू हुन्छन्, मोमो खानदेखि लिएर हरेक कुराहरू यहाँ सिकिन्छ। यसरी सिक्दा सिक्दै सिक्दा सिक्दै म आजभन्दा 20 वर्ष पहिला आउँदा उनीहरूले राइस खान जानेका थिएन, पिरो भन्ने चिजै खान जानेका थिएन, मसला के हो भन्ने बुझेका थिएन भने।
मैले चाहिँ एउटा बिचमा थोरै एउटा क्वेसन चाहिँ गर्न चाहेँ तपाईँलाई।
हजुर
हाम्रो यहाँ बेल्जियमकै अब कतिपय वैचारिक संस्था भए अथवा सामाजिक संस्था, विभिन्न संस्था छन् र ती संस्थाका संस्था हाँक्नेहरू
हजुर
मानिलियो नेपालमा भैँचालो भयो, भैँचालो भएपछि ल भाइ ल बर्बाद भयो यताउता, हामीलाई दया लाग्छ, हाम्रो नेपालीको दया गर्ने बानी छ, अब सेवामूलक भावना भएको संस्कार हो सनातनवादी। एउटा पक्ष नेपाललाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर चाहिँ विदेशबाट लागेको एउटा शक्ति देखिन्छ, सहयोग गर्नुपर्छ भनेर चाहिँ चन्दा उठाएर पनि केही सहयोग गरेको देखिन्छ भने उनैलाई चाहिँ सपोर्टर तिनै चाहिँ वैचारिक संस्थाहरूले त्यही सरकारमा सत्तामा सिनहरूले सत्तासीनले मेची महाकाली बेच्दै खाने, अनि त्यसलाई सपोर्ट गर्नेले त्यो टोटल्ली त्यही संस्थाभित्र त्यही राजनीतिक पार्टीका वैचारिक संस्था प्रवासी सङ्गठनहरूले यहाँबाट सहयोग पुर्याउने, सहयोग कसलाई पुग्यो त भन्दा उनले देश बेचेर खाने होइन, भ्रष्टाचार गरेर खाने, राष्ट्रिय राजस्व सङ्कलन भयो सबै मासेर खाने, अनि उनैलाई समर्थन गर्ने शक्तिले विदेशमा बस्ने शक्तिले अनि नेपाललाई सहयोग पुर्याउने भन्ने अब पार्टीको लेभी उठाएको छ, खाएको छ, अब खुवाएको छ, खाएको छ। यी कुराहरू त यी चाहिँ धेरै कमजोरी हामीले बुझेनौँ कि राजनीतिक पार्टी बुझेनौँ कि देश बुझेनौँ कि विदेशमा आएर हामी के भयौँ, हामी आफै बेचियौँ कि उनले बेचे कि हामी आफै बेचिएका हौँ कि के हो कि यो चाहिँ अलिकति गहिराइमा पुगेर चाहिँ सोच्नुपर्ने बेला होइन र। यो त धेरै देश त धेरै अप्ठ्यारो पो पऱ्यो, देश चाहिँ अप्ठ्यारो पुगिसक्यो।
सही सही कुरा।
अब नेता चाहिँ कहाँ भागौँ र कसो गरेर गर्न थालिसके। अब हामी अझै पनि तिनी राजनीतिको उसमा शक्तिको एउटा आड लाएर बाँच्न खोजिरहेका छौँ। बाँच्न त हामी त त्यत्तिकै नै बाँच्छौँ नि, किन तिनको आड लाउनु पऱ्यो र?
यहाँ चाहिँ केही नेपाली केही व्यक्तिहरूले त्यस्तो पनि गरेका छन्, तर त्यो चाहिँ मान्छेहरूलाई बिगार्ने फुटाउने यो पनि कामहरू यो चाहिँ गर्नु राम्रो होइन। हामी सबै एकजुट मिलेर पहिला चाहिँ यहाँ बस्नुपर्छ। हामीले चाहिँ यहाँ चाहिँ प्रचार गरिरहेका छौँ। अब हामी हरेक संस्थाले, यहाँ धेरै संस्था छन्, बागलुङ समाज, मैथिली समाज, पर्वत, हरेक जिल्लाका समाज छन्, अरू संस्थाहरू छन्, पार्टीहरू सबै कुराहरू छन्। सबैले चाहिँ आफ्नो देशको लागि नै भनेर धेरै कुराहरू सहयोग गरिरहेका हुन्छन्। र नेपालका नेताहरूले यो कुराहरू बुझिरहेको छैनन्। विदेशमा बस्ने मान्छेहरूले नेपाललाई यसरी सहयोग गर्दैछन्, सहयोग पुर्याउन सक्छन् भन्ने कुराहरू थाहा छैन। नेपालमा भ्रष्टाचार भएका कुराहरू आइरहेका छन्। उनीहरूले यहाँबाट भएका कुराहरूलाई एउटा बाबुआमा, नेता भनेको बाबुआमा जस्तो हो, प्रवासमा भएका व्यक्तिहरूलाई एउटा चाहिँ यस्तो यस्तो कामहरू गर्न तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर एउटा नीति निर्देशन अथवा कुनै सुझाव सल्लाहहरू पनि छैन। उनीहरू आफै चाहिँ लडिरहेका छन्। यसले गर्दाखेरि देश चाहिँ एकदम नराम्रो बाटोतिर लागिरहेको छ र भोलि गएर यस्तै तरिकाले जाने हो भने देशमा ठुलो समस्या आउन सक्छ। र गर्नुपर्ने के हो भन्दा नेता जनताहरू सबै मिलेर देशको लागि एकजुट भएर सबै जुनसुकै पार्टी भए पनि जुनसुकै कल्चर सबै कुराहरू मिलेर सबै मिलेर एकजुट भएर एउटा चाहिँ सही तरिकाबाट भ्रष्टाचार रहित एउटा चाहिँ राम्रो समाजको स्थापना गर्नुपर्ने हुन्छ।
अब यसो बिचमा चाहिँ म फेरि बोल्न चाहेँ त कस्तो देख्छु भने मैले मानिलिउँ अब यहाँबाट एउटा अब हामीले केही तपाईँ हामी बोलेर केही कुरा गरेर त्यहाँ हालिदिने भने एक थरी चाहिँ समर्थन गर्ने हुन्छ, एक थरी चाहिँ पुरा चाहिँ गाली गर्ने गाली गलौज गर्ने खेमा पनि त्यहाँ जन्मिन्छ। तर हाम्रो चाहिँ यो भिडियो त्यस्तो परेन। त रियल भने कतिपय चाहिँ नेपालको नेताहरूकै बारेमा कुनै इन्टरभ्यू कुनै नेताको लिएर हालिदिने भने एक थरीले चाहिँ त्यो मृत्यु कहिले मर्छ भनेर चाहिँ फलाक्ने खालको कमेन्ट हुन्छ तल। एक थरीले चाहिँ जन्मदिनको शुभकामना हाल्ने खेमाको मान्छे पनि त्यही भेटिन्छ। अब भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, देश बेचेको छ, अनि उसैको फोटो सर्च गरेर ल्याएर फलानाको जन्मदिनको शुभकामना, त्यो मान्छे फेरि चाहिँ विदेशमा आएर भाँडा माझेर बसिरहेको छ कि शुभकामना उता ठाउँको उसले देश बेचेको छ, उसको घर घडेरी नै बेचिसकेको छ। यो खालको यो चाकडीमूलक चाकडीबाजको राजनीति भयो, चाकडीबाजको चाहिँ सोच भयो। उसले गर्यो, उसको शुभकामना दिने मान्छेले चाहिँ के गर्यो भन्ने उसले सोचेन कि बुझेन कि, या त चाकडीबाटै चाहिँ जाँदा म ठुलो हुन्छु कि मलाई चाहिँ अरूले जाति मान्छन् कि ओहो यो मान्छे त त्यो ठुला मान्छेको साथी पऱ्यो भनेर सर्च गरी गरी फोटो ल्याएर हाल्यो।
बुझेन हो, यही चाकडी पचाडी
अर्कोपट्टि चाहिँ उसले देश मेची महाकाली बेची खाइसक्यो, सबै सन्धि सम्झौता गरेर देश भड्कान हालिसक्यो।
हामी यो देश बिग्रेकै
यो चाहिँ कहिले यिनको चेतना खुल्छ, यिनको दिमाग कहिले खुल्छ जस्तो लाग्छ मलाई।
देश किन बिग्रियो भन्दाखेरि अचेत भयो। हामी जनता पनि सचेत हुनुपर्ने। कसैले अब कुनै पार्टीको पछि पिछलग्गु भएर उसको चाहिँ पछि लागेर उसले जे भन्छ त्यही हजुर हजुर भनेर जिन्दगीभर त्यसरी हिँड्दाखेरि एउटा देश बिग्रिएको त हो नि। देश बिगारेको मलाई चाहिँ देशलाई चाहिँ नेताले खबरदारी गर्ने कसले भन्दाखेरि प्रजाहरूले, जनताहरूले।
जनताले हो।
तपाईँको एउटै पार्टीमा लाएर देश बिग्रिसक्यो, सबै कुरा बिग्रिसक्यो र पनि उनीहरूकै पछि लागेर कमसेकम उनीहरूलाई खबरदारी गर्नुको सट्टा यो अचेत सचेत नेपाली भएर बाँच्नुको सट्टा अचेत नेपाली भएर एउटा चाहिँ पिछलग्गु भएर बस्नु त एउटा दुर्भाग्य हो। र अझै पनि हामीले यस्ता कामहरू गर्दै गयौँ भने देशलाई भड्खारोमा हाल्ने अथवा उनीहरूलाई पछाडि पार्ने बाहेक अरू कामहरू हुँदैन। अझै पनि सचेत हुनुपर्छ। विदेशमा बस्ने नेपाली होस् वा देशमा बस्ने नेपाली, संसारभरका नेपालीहरू एकजुट हुनुपर्छ र सचेत हुनुपर्छ। जसले नराम्रो गर्छ उसलाई चाहिँ समाउनुपर्छ र जसले राम्रो गर्छ उसको पछि लाग्नुपर्छ भन्ने मलाई मेरो विचार।
ल ठिक छ, ल ठिक छ, प्रसङ्ग बदलौँ एकछिन, प्रसङ्ग बदलौँ।
हजुर।
अब नेपालतर्फ फर्केर हेर्दा त बडा चाहिँ अलिकति प्रेसर नै हरेकको बढ्दैछ। अब पहिले नबुझेर होइन, नबुझी नबुझी लागेर नि अहिले होस खुलेर अहिले अलिक थोरै भए नि गाली गर्न अथवा यो गलत गरे है भन्नसम्म अलिकति बोल्न थालेका छन्।
हजुर।
यहाँ परवास बस्ने सबैको हल्का चेत खुले जस्तो छ। त्यतापट्टि गएर अब उही के भन्छ अलिकति पिसाब पनि फेरिसक्यो, दैलो पनि देखे जस्तो भएको छ, नेपालीहरूको उखान जस्तो भएको छ।
उखान जस्तो भयो।
त्यता नजाउँ। अब हाम्रो यो विदेशमा बस्ने अब जति पनि हामी बेल्जियममा छौँ, बेल्जियमकै हकमा कुरा गरौँ।
हजुर।
हाम्रा चाहिँ अब पुस्ता आउँदो आगामी पुस्ता चाहिँ न यो न उनको देश रहने कन्डिसन देखिन्न। देशले हावा खाला जस्तो छ, देशले हावा खाए संस्कारले हावा खाए, न ओतन छ, ओतन बिनाका चाहिँ र संस्कार बिनाका संस्कार विहीन बनाइयो नि। मलाई त अब यसो हेर्दा नेपालमा टोटल्ली अर्कै पोइन्टबाट गएको छ, संस्कार संस्कृति पत्ता साफ भएको छ। विदेशमा पनि चासो केही छैन आफ्नो। अब कतिपय अब यहाँ साथीहरू भन्नुहुन्छ हाम्रो पहिचान चाहियो भनेर नारीमा भन्नुहुन्छ। पहिचान के हो त?
हजुर।
पहिचान नेपालीले पहिचान खोज्न के पर्छ? हाम्रो संस्कार र संस्कृति खोज्ने हो। बाहुन गाली गरेर चाहिँ पहिचान त भेटिन्न।
भेटिँदैन।
बाहुन गाली गरेर एउटा चाहिँ भनौँ न थेप्चा नाकेले तिखा नाके बाहुन गरेर पहिचान भेटिने कुरो त भएन। पहिचान के हो असली?
भएन।
पहिचान केलाई भन्छन्? पहिचान त हाम्रो त्यो हो, हाम्रो भाषा संस्कृति, त्यो हो पहिचान भनेको।
त्यही हो, भाषा संस्कृति हाम्रो पहिचान हो।
त्यो पहिचानलाई हामीले जोगाएर राख्न त लाग्नु पर्यो।
हामी हाम्रो मुख्य पहिचान भनेको हामी नेपाली हो। हामी भाषा संस्कार एकले एउटा भाषाले अर्कोलाई चाहिँ सम्मान गर्नुपर्छ, एउटा जातिले अर्कोलाई सम्मान गर्नुपर्छ, एउटा धर्मले अर्कोलाई, नेपालमा भएका सबैले एकले अर्कोलाई माया गर्ने र म चाहिँ राम्रो हुँ अथवा म एउटा धर्मको छु भने मैले अरूलाई सबैलाई चाहिँ सम्मान गर्ने सिक्नु पर्यो र बल्ल अगाडि बढ्छौँ।
पर्छ।
जस्तो एउटा परिवारमा आफ्नो आफ्नो निर्णय गर्दै छोराले एकातिर, छोरीले एकातिर, श्रीमतीले एकातिर, श्रीमानले एकातिर, सासूले एकातिर, ससुरले एकातिर हट्दै गयो भने त्यो घर कस्तो होला? त्यस्तै देश पनि हरेक मान्छे हरेकै आफ्ना आफ्ना विचार लिएर आफ्ना आफ्ना एजेन्डा अब हुँदा खाँदाका चाहिँ त्यो घमण्डी एजेन्डा लिएर हिँड्नु हुँदैन। कसरी देश अगाडि बढ्छ भन्ने एउटा विचारका लागि हामी सबै मिलेर एक ठाउँमा सोच्नुपर्छ। अझै पनि हामी यो कुरोमा पछि हट्नु हुँदैन। अझै पनि हामीले नयाँ कुराहरू, नयाँ पुस्ताहरूलाई यो कुराहरू सिकाउनुपर्छ। र सिकाउँदा के हुन्छ भन्दा देशको मान्छेहरूले विदेशको मान्छेहरूलाई नचिन्ने, विदेशीलाई मलाई देशको के मतलब भन्ने, त्यस्तै गर्यो भने अब यो हिनामिना हुने मात्रै काम हुन्छ। त्यसैले प्रवासमा बस्ने नेपालीहरू एनआरएन जो हुनुहुन्छ उहाँहरूले पनि एकदम देशको लागि राम्रो कुराहरू सोच्नुपर्छ। सबै मिलेर एकजुट हुनुपर्छ। बिचमा एक दुईजना राजनीति गर्ने मान्छेहरूले बिगारेको देखिन्छ, त्यस्तो गर्नु हुँदैन। र नेपालका नेताहरूले पनि के गर्नुपर्छ भन्दा
एउटा प्रश्न चाहिँ मैले ठ्याक्कै किन होइन यसैमा जोडेर भन्नु, बेल्जियमको नेपालीलाई एकदम राम्रो तरिकाले समेटेर अगाडि बढ्न के गर्नुपर्छ?
म सकिहालेँ। हजुर हो, बेल्जियमको नेपालीलाई समेटेर सबभन्दा एउटै सूत्र हो नेपाली कल्चरल कम्युनिटी बेल्जियम भनेर एउटा चाहिँ एउटा मात्रै संस्था भए पुग्छ र एउटा एनआरएन भए पुग्छ। अरू संस्थाहरू यस्तो धेरै काम लाग्दैन। आफ्नो नेपालका कल्चर, भाषा, संस्कृति बढाएर सबै मिलेर एकजुट भएर सम्पूर्ण सङ्घ संस्थाहरूले यसलाई चाहिँ मिलेर अगाडि बढाउनुपर्छ। र यो एक मात्र उपाय हो नेपाली कल्चरल कम्युनिटी। यहाँ सबै कुराहरू, भाषा, संस्कार, संस्कृति सबै कुराहरू पर्छन्। यसमा नेपालमा भएका धेरै धर्महरू, भाषाहरू सबै कुराहरू एकजुट भएर एउटा एउटा ढिक्का बनाएर अगाडि बढ्न सकियो भने यसले भविष्यमा धेरै कुराहरू, राम्रो कुराहरू हुन्छ। नेपालको लागि पनि फाइदा हुन्छ र यहाँको लागि पनि, प्रवासको लागि पनि एकदम राम्रो हुन्छ। र अर्को कुरा, नेपालमा बस्ने नेतृत्व पङ्क्तिहरूले पनि के बुझ्नुपर्छ भन्दा प्रवासमा बस्ने नेपालीहरूले नेपालका लागि धेरै कुराहरू गर्न सक्छन्, उनीहरूसँग मिलेर काम गर्नुपर्छ र उनीहरूलाई सम्मानपूर्वक केही चाहिँ राम्रा कुराहरू गर्नुपर्छ र कसैलाई पनि सम्मान नगरिकन, कसैलाई माया नगरिकन देशले त्यो यहाँ विदेशमा भएका प्रवासीहरूलाई एकदम माया साथ माया दर्शाउनका लागि के के कार्यक्रम ल्याउनुपर्छ त्यो गर्नै पर्छ। नत्र यत्तिकै त्यहाँ मात्रै बसेर त्यहाँ चाहिँ भाषण छाटेर मात्रै त्यहाँ मात्रै केही घमण्ड गरेर केही पनि हुनेवाला छैन। यो मेरो चाहिँ अनुभव।
अब यहाँ कतिपय साथीहरूले चाहिँ अब बेल्जियममा यो हाम्रो सनातन संस्कार भनौँ सनातनभित्र पर्ने अब दसैँ चाडबाड ती यताउता हाम्रा केही साथीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एक्टिभिटी गर्नुहुन्छ जुन नाकको हिसाबले गर्ने भने त्यो ब्राह्मण जातीयमा पर्नुहुन्न होइन।
सनातन
अब अहिले अरू त उहाँ यो जात ऊ जात नभन्नु, तर उहाँले कति गाली खानुभएको कि जस्तो मैले चाहिँ यसो विचार गर्दा सर्टकटमा भन्दा बलराम पुन उहाँले चाहिँ एक्टिभिटी चाहिँ गर्नुहुन्छ, सनातन धर्म संस्कारको चाहिँ पुरा चाहिँ फलोअप गरिरहनु भएको छ होइन। अब जस्तो जिम्मी गुरुङ अब यो युरो कलाकार सङ्घ उहाँले अब विभिन्न दसैँ चाडबाड मान्ने वाद्यवादन सम्बन्धी उहाँ आफै पनि एउटा कलाकार गायककार हुनुहुन्छ होइन, संस्कार संस्कार। उहाँले कति गाली खानुहुन्छ भने यी बाहुनको पछाडि लाएर भनेर चाहिँ गाली खाएको मैले प्रत्यक्ष देखाएको छु।
त्यो होला, अब मान्छेहरू त्यस्ता
र यहाँ एउटा यस्तो यस्तो खालको चाहिँ अब त्यो शक्ति नै होइन, त्यो शक्ति होइन, त्यो विरोधी शक्ति म भन्दैन, यहाँ एउटा चाहिँ यस्तो घटिया चाहिँ सोच भएको केही खालका व्यक्तिहरू हुनुहुन्छ कि उहाँले त्यो कुरो चाहिँ अब कसरी बोल्ने, कसरी जाने, क्या समाज के हो, समाजमा चाहिँ कसरी जानुपर्छ, हामी के हो नेपाली देश विदेश भनेर चाहिँ उहाँले सोच्नु भएन कि उहाँले चाहिँ सिधै चाहिँ नाक देखाएर चाहिँ गाली गर्ने, अनि त्यो नाक ठडाएर नाकप्रति औँलो ठडाएर ऊप्रति लागेको उसैको आफ्नै कास्टलाई पनि गाली गर्ने खालको पनि देखियो हामीले।
त्यसै हो, मैले बुझेँ। अब त्यसको लागि अब यसमा त्यो चाहिँ राम्रो होइन।
अब त्यो मलाई राम्रो होइन जस्तो लाग्छ।
त्यसैले मैले भनेको अब नेतृत्व पङ्क्तिहरूले नेतृत्वले चाहिँ के गर्नुपर्छ भन्दा उहाँहरूलाई सम्झाउने बुझाउने कामहरू गर्नुपर्छ। जस्तै एउटा टिचर छ भने पहिला विद्यार्थी त काँचो हुन्छ, आलो आलो चाहिँ विद्यार्थी हुन्छ भने त्यसलाई धेरै कुराहरू सिकाउँदै सिकाउँदै जान्छ। नेतृत्वले पनि ती सबैलाई चाहिँ यस्तो हो भनेर आफ्नो कुराहरू अगाडि बढाएर उनीहरूलाई केही सम्झाइ बुझाइ गऱ्यो भने आखिर मान्छे हो, मान्छे एक दिन त बुझ्ने हुन्छन्। र यसरी गाली गलौज गर्नु हुँदैन। र कसैले गर्छ भने आफूले सकिन्छ भने गर्ने हो, गर्न सकिन्न भने अर्कोलाई किन गाली गर्ने होइन, त्यो पनि राम्रो कुरा भएन। र आगामी दिनहरूमा मैले अघि पनि भने सबै मिलेर एकजुट हुनैपर्छ, गाली गर्ने होइन। यो त यो यस्तो यस्तो भनेर हामी नेपाली हो पहिला को भन्दाखेरि नेपाली हो भनेर छातीमा हात राखेर म नेपाली हुँ भन्ने एउटा विचारको भावनाको उ गर्नु पऱ्यो। नेपालमा धेरै जात जातिहरू छन्, धेरै भाषाहरू छन्, धर्म संस्कृतिहरू पनि छन्, धेरै कुराहरू छन्।
त्यो नेपालभित्र भएका सबै एउटै हुन्। एउटा परिवारमा कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ, तर त्यो परिवार एउटै हो। त्यस्तै कुराहरूले हामी सबै एकजुट हुनुपर्छ। यस्ता खराब कुराहरू समाजमा आउन दिनु हुँदैन। त्यस्तो नराम्रा मान्छेहरूलाई चाहिँ गर्नुपर्छ। जस्तो कलाकार सङ्घहरूले, बलराम दाईहरूले, जिमी गुरुङहरूले, रोशन दाईहरूले धेरै राम्रो कामहरू गर्नुपर्छ। त्यसमा हामी पनि पछि पछि गएर केही कामहरू गरेका छौँ।
राम्रो छ त्यो, उहाँहरू दाइहरू एकदम राम्रो छ, राम्रो।
उहाँहरूले गरेका ल अहिले मलाई सबैभन्दा राम्रो काम गर्नेहरू उहाँ जस्तै लाग्छ, उहाँहरू हुनुहुन्छ। अरूहरूले त नेतृत्व पङ्क्तिहरूले आफ्नो चाहिँ व्यक्तिगत स्वार्थका लागि पनि केही गर्नुभएको होला अथवा समाजलाई दिनुभएको होला, त म त्यतातिर जान्न होइन। तर केही उहाँहरूले त सबै समाजको लागि भनेर 20औं वर्षदेखि खट्नु भएको छ। त्यो उहाँको लागि काम सराहनीय छ, राम्रो छ।
होइन, यस्तो छ, यसको के देखियो भने बेल्जियममा
हजुर।
हाम्रा चाहिँ जातीय संस्कृति संस्थाहरू छन्, राम्रो किसिमले काम भएको छ त्यहाँ, त्यो आफ्नो एक्टिभिटी देखाउने काम भइरहेछ, त्यो चाहिँ नकारात्मक पाटोमा छैन, पोजिटिभ पाटोमा छ। कल्चर प्रोग्राम भइरहन्छन्, तर कल्चर प्रोग्राम कसरी कुन ठाउँमा गएर केन्द्रित भइदियो भने त्यो सबैको साझा बन्न सकेन। उसले आफू मात्रै संस्था र आफू हामी मात्रै भन्ने किसिमले उभियो। नेपालको त सबै चिजलाई समेटेर चाहिँ अगाडि बढ्नु पऱ्यो नि त। नेपालको त तमु समुदाय, मगर समुदाय होइन, तामाङ समुदाय, थारू समुदाय, छेत्री ब्राह्मण समुदाय, विभिन्न समुदाय छ, धेरै समुदाय छ, धेरै कल्चर छ हाम्रो।
हो नि। पहिला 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 कस्तो थियो भन्दाखेरि कस्तोमा हाम्रो म धौलागिरी
राई लिम्बू होइन, राई लिम्बूको हाम्रो
पहिला पहिला कस्तो थियो भन्दा धेरै समुदायहरू एकदम मिलेर बसेका थिए। जस्तो हाम्रो म धौलागिरी क्षेत्रमा जन्मे हुर्केको, त्यहाँ चाहिँ मगर समुदाय बढी, मगर कल्चर कति धनी छ, कति उनीहरूको धेरै नाचहरू गानहरू धेरै कुराहरू छ र त्यसमा सबै मिलेर बस्ने परिपाटी थियो।
कति कति छ व्याख्या गरी साध्यै हुँदैन। थियो,
तर अहिले यो चाहिँ केही समय केही वर्ष जति पछि भयो उति के छ, यी विभेदहरू राजनीतिले विभेद ल्याएको छ, यस्तो विभेदको कुराहरू सिकाएको छ।
विभेद ल्यायो,
नेतृत्व पङ्क्तिहरूले विभेद सिकाउनु हुँदैन, उनीहरूलाई समाजलाई मिलेर बस्नुपर्छ, हामी नेपाली हौँ भन्ने एउटा चाहिँ नेतृत्वको विकास हुनु जरुरी छ नेपालमा। अब पहिलाको नेतृत्व मलाई चाहिँ पङ्क्तिहरूले के भन्यो भने विभिन्न चिजलाई राज्यमा, पार्टीमा अथवा यो जातिमा छुट्याउन गयो। यो चाहिँ एकदम नराम्रो कुरो हो। जस्तो पहिला धेरै पहिला जति हामी हाम्रो पुर्खाहरूको पालाको सुन्दा हामीले देखेका, हामी सानसानो छँदा पनि कस्तो राम्रो मगर समुदायसँग मिरतेरी गर्ने, आउने जाने, कल्चरहरू कस्तो धनी, उनीहरूको कल्चरमा आफू जाने, उनीहरू आफ्नोमा आउने, त्यो सबै चाहिँ एकदम राम्रो तरिकाले गएको थियो।
राम्रो थियो, धेरै राम्रो थियो।
त्यहाँ जात जाति विभेद भनेर त्यो नराम्रो तरिकाले गरिदिन्थ्यो। तर अहिले के छ भन्दाखेरि उनीहरूलाई छुट्याउने प्रयास गरिरहेको छ। सबलाई सबै कुराहरू जात जातिदेखि लिएर भाषाभाषी लिएर सबै कुराहरूलाई छुट्याएर अहिलेको समाज कस्तो बनिदियो भन्दा विभेदकारी पूर्ण चाहिँ एकदम मिल्न नसक्ने खालको चाहिँ दिमाग भरिएको छ।